समन्ता चक्रवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तुलमतुलञ्च सम्भव भव संखारमवस्स मुनि अज्झत्तरतो समाहितो अभिनन्दी कवच मिवत्त सम्भवन्ति। यहाँ उपस्थित भन्तेहरू, त्यसैगरी गुरुमा र उपासक उपासिकाहरू तथा प्रज्ञा दर्पण युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू सबैलाई मङ्गलमय शुभकामना गर्न चाहन्छु। हामी दैनिक रूपमा जस्तै यो 3 महिनाको वर्षावासको समयमा उदान पालि भन्ने ग्रन्थबाट धर्मदेशना गरी आइरहेका छौँ। यही उदान पालि भन्ने ग्रन्थबाट धर्मदेशना गरी आउँदै गरेको सन्दर्भमा आज 6 नम्बरको वर्ग जच्छन्द वर्ग, जच्छन्द वर्गको पहिलो सूत्रको पालो रहेको छ। सूत्रको नाम हो आयुसंखार ओस्सज्जन सूत्र। भगवान बुद्धले आयु संस्कार त्याग गरेको सूत्रलाई यो नाम दिएको हो, आयुसंखार ओस्सज्जन सूत्र भनेर। भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग गर्नु भएको बेलामा पनि उहाँले उदान गाथा एउटा प्रकट गर्नुभएको थियो। उदान गाथा भनेको उदानको अर्थ प्रीतिवाक्य वाचन गर्नु हो। भगवान बुद्धले आफ्नो आयु संस्कार परित्याग गर्ने अवस्थामा पनि उहाँले प्रीतिवाक्य यो उदान गाथा वाचन गर्नुभएको अवस्था थियो। भगवान बुद्ध परिनिर्वाण हुन अगाडि नै सारिपुत्र र महामौद्गल्यायन भन्ने भगवान बुद्धको दायाँ र बायाँ साइडहरूमा बस्ने महाअर्हत भिक्षुहरू दुईजना परिनिर्वाण हुन्छन्। पहिला सारिपुत्र भन्ते आफ्नो आयु संस्कार हेर्नु हुँदाखेरि एक हप्तासम्म मात्र आयु संस्कार रहेको थाहा पाएपछि सारिपुत्र भन्तेले आफ्नो आमाको घरमा गएर आफ्नो आमालाई धर्मावबोध गराई एक हप्तापछि सारिपुत्र भन्ते परिनिर्वाण हुनुहुन्छ भने फेरि महामौद्गल्यायन भन्ते पनि डाकाहरूको पिटाइ खाएर महामौद्गल्यायन भन्ते पनि परिनिर्वाण हुनुहुन्छ। दुवै अग्रश्रावक भिक्षुहरू परिनिर्वाण भइसकेपछि भगवान बुद्ध पनि अब परिनिर्वाण हुने पालो आएको छ भनेर विचार गरेर भगवान बुद्धले आनन्दलाई बोलाउँछ। भगवान बुद्ध वैशाली महानगरको कूटागार भन्ने हलमा बसिरहँदाखेरि, बास गरिरहँदाखेरि भगवान बुद्धले आनन्द भिक्षुलाई बोलाउनुहुन्छ। आनन्द, हामी ओढ्ने बिछ्याउनेहरू पनि लिएर चापालतिर जाम भनेर भगवान बुद्धले आनन्दलाई भन्नुहुन्छ। भगवान बुद्धले भनेको जस्तै आनन्द भिक्षुले पनि बिछ्याउनेहरू लिएर भगवान बुद्ध सँगसँगै चापाल भन्ने चैत्यतिर हिँडेर जानुहुन्छ। जाँदा जाँदै चापाल चैत्यतिर पुगेपछि भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुहुन्छ, रमणीयं आनन्द वैशाली। आनन्द, यो वैशाली धेरै रमाइलो छ। रमणीयं आनन्द वैशाली रमणीयं उदेन चैत्यं। यो वैशाली भन्ने नगर राम्रो छ। यो वैशाली भन्ने नगरमा रहेको उदेन चैत्य पनि रमाइलो छ। रमणीयं गौतमक चैत्यं, गौतमक चैत्य भन्ने चैत्य पनि रमाइलो छ। रमणीयं सत्तम्भक चैत्यं भनेर भन्नुहुन्छ। फेरि यो सत्तम्भक चैत्य भन्ने पनि रमाइलो छ। रमणीयं बहुपुत्तक चैत्यं, बहुपुत्तक भन्ने चैत्य पनि रमाइलो छ। रमणीयं सारन्दत चैत्यं रमणीयं चापाल चैत्यं भनेर भगवान बुद्धले वैशाली महानगरभित्र भएको यी चैत्यहरू, सबै चैत्यहरू, वरिपरिका रहेका यी चैत्यहरू देख्न सक्ने, हेर्न सक्ने ठाउँमा जानु भएर आनन्द भन्तेलाई बोलाएर आनन्द भन्तेलाई भन्नुहुन्छ, आनन्द हेर, यो वैशाली कति राम्रो छ, रमाइलो छ। त्यसै गरी उदेन चैत्य, त्यसै गरी गौतम्बक चैत्य, सारम्बक चैत्य, अनि बहुपुत्तक चैत्य, सारन्दद चैत्य, चापाल चैत्य भन्ने यी छवटा चैत्यहरू वरिपरि देख्ने ठाउँमा बसेर भगवान बुद्धले आनन्दलाई यी चैत्यहरू हेर कति राम्रो छ, कति रमाइलो छ भनेर भगवान बुद्धले त्यो अवस्थाको, त्यो वातावरणको सुन्दरत्वलाई देखेर आनन्द भन्तेलाई भनिरहँदाखेरि भगवान बुद्धले यसै सन्दर्भमा यही कुरालाई जोडेर भगवान बुद्धले भन्नुहुन्छ, चत्तारो इद्धिपाता भाविता बहुलीकता यानिकता वत्थुकता अनुत्थिता परिचिता सुषमा रद्धाय सो आकङ्खमानो कप्पं वा तिठ्ठेय कप्पावशेषं वा भनेर भन्नुहुन्छ। यो भनेको आनन्द, चारवटा इद्धिपादहरू भाविता गरेको, धेरै अभ्यास गरेको, फेरि फेरि त्यसैमा क्रिया गरेको, फेरि फेरि पनि भाविता गरेको व्यक्तिले आफूलाई इच्छा भयो भने एक कल्पसम्म पनि रहन सकिन्छ, कल्पको अन्तसम्म पनि रहन सकिन्छ भनेर आनन्दलाई भगवान बुद्धले भन्नुभयो। पहिला वैशाली भन्ने नगरमा जानुभयो। त्यो नगरमा भएको चैत्यहरू देखाएर रमाइलो छ भन्नुभयो। यो रमाइलो भएको संसारमा चतुइद्धिपादहरू प्रगुण गरेका व्यक्तिले चाहेमा आफू एक कल्पसम्म पनि यो संसारमा, यति सुन्दरको यो संसारमा बाँचिरहन सकिन्छ भनेर भगवान बुद्धले आनन्द भिक्षुलाई भन्नुभयो। आनन्द भिक्षुले त्यो अवस्थामा केही पनि भन्न सकेन। ग्रन्थहरूमा उल्लेख अनुसार आनन्द भन्तेलाई त्यो अवस्थामा मार आवेश भएको अवस्था भनेर भनिन्छ। अट्ठकथाहरूमा उल्लेख अनुसार आनन्द भिक्षुलाई आवेश भएको मार, मार भन्यो भने धेरै प्रकारका मारहरू हुन्छन्। आनन्द भन्तेलाई आवेश भएको यो मारले कुनै दृश्य देखाउँछ, त्यो दृश्य देखेर त्यसैमा भुलेर बस्छ, अथवा कुनै शब्द सुनाउँछ, त्यो शब्द सुनेर त्यसैमा भुलेर बसिन्छ। आनन्द भन्तेलाई पनि त्यो अवस्थामा मारले यस्तै गरी आनन्द भन्तेलाई त्यो कुराहरूमा भुलाइदिएको थियो। त्यसै कारण आनन्द भन्तेले भगवान बुद्ध सामु प्रार्थना गर्न सक्नु भएन कि भगवान शास्ता, यो संसारका देव मनुष्य सबै जनताहरूको लागि अनुकम्पा राखी तपाईँ एक कल्पसम्म बाँचिरहनुहोस् भनेर प्रार्थना गर्न सक्नु भएन आनन्द भन्तेले। यहाँनिर भगवान बुद्धले एक कल्पसम्म भनेर भनेको, कल्प भनेको एउटा समय हो। त्यो समय थरी थरीको समय हुन्छ। हाम्रो आयु संस्कारको समय छ भने यो संसारको पनि समय छ। मानव जीवनको आयु संस्कारको अन्त भनेर भनेको नै कल्प हो, आयु कल्प। त्यसै गरी संसारको आयुको कल्प भनेको यो लोकको कल्प भयो, यो लोकको आयुको कल्प भयो। त्यसैले यहाँ हामीले कल्प भन्यो भने लामो, निकै लामो समय हो भनेर सोच्ने होइन। कल्प भन्यो भने दुई तीन थरीको अर्थहरू हामीले निकाल्न मिल्छ। भगवान बुद्ध स्वयंले नै भन्नुभएको छ, एक कल्प भनेर भनेको संसारको एक कल्प भनेर भनेको एउटा काग आएर सगरमाथा जस्तो ठुलो पर्वतमा आफ्नो चुच्चोले दुई पटक सफा गरेर, यसरी सफा गरेर उसको चुच्चो सफा गरेर गएर फेरि 100 वर्षपछि आएर त्यसरी सफा गर्दै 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 जब त्यो पर्वत नै विनाश भएर जान्छ, त्यो अवस्थालाई संसारको कल्प भनेर भनिन्छ। तर आयुको कल्प भनेर भनेको त्यसको समान रूपमा हामीले लिन मिल्दैन। आयुको कल्प भनेर भनेको त्यो युगमा, यो संसारको युग हुन्छ, संसारको युगमा मानिसहरूको आयु पनि बदलिन्छ। मानिसहरूको आयु 84,000 वर्ष तकसम्म हुने युग पनि छ। त्यसै गरी यो अहिलेको युग भनेर भनेको मानव जीवनको आयु 80 वर्षदेखि कम भए 60, 70, 80, बढी भए 100 भन्दा बढी 120 सम्म अहिलेको यो युगको मान्छेहरू, मानव जनताहरू बाँच्न सक्छन्। त्यसैले भगवान बुद्धले पनि यदि आफ्नो आयु संस्कार बढाउने हो भनेदेखि उहाँले पनि 100 अथवा 120 वर्षसम्म उहाँ पनि बाँच्न सक्नुहुन्थ्यो। यदि आनन्द भन्तेले एक कल्पसम्म पनि बाँचिरहनुहोस् भनेर प्रार्थना गरेको भए। तर अनलकिली है आनन्द भन्तेलाई मार आवेश भइरहेको कारणले गर्दाखेरि आनन्द भन्तेले यो प्रार्थना गर्न सक्नु भएन। त्यसपछि भगवान बुद्धले फेरि पनि भन्नुभयो यही कुरा, आनन्द यो चैत्यहरू हेरे कति रमाइलो छ, यदि चतुइद्धिपाद प्राप्त गरेका व्यक्तिहरू चाहियो भने एक कल्पसम्म पनि बस्न सक्छ भनेर फेरि पनि भन्दाखेरि त्यो बेलासम्म पनि आनन्द भन्तेलाई मारले छुटाएको थिएन। त्यसैले दोस्रो पटक पनि आनन्द भन्तेले प्रार्थना गर्न सकेन। फेरि पनि तेस्रो पटक पनि भगवान बुद्धले भन्नुभयो त्यही कुरा, तेस्रो पटकसम्म पनि आनन्द भन्तेले जवाब दिन नसकेपछि भगवान बुद्धले जुनसुकै कुरा भए पनि 3 पटक मात्र भन्नुहुन्छ, त्यसपछि केही पनि भन्नुहुन्न। त्यसै कारण भगवान बुद्धले पनि 3 पटक आनन्द भन्तेलाई यो कुरा भनिसकेपछि पनि आनन्द भन्तेले को जवाब नआएपछि भगवान बुद्धले भन्नुभयो, ल आनन्द, त्यसो भए हामी यहाँ आएको दिउँसो केही आराम गर्नको लागि हो, अब मलाई एक्लै छाडेर तिमी जहाँ गएर आराम लिए पनि हुन्छ भनेर आनन्द भन्तेलाई छुटकारा दियो। त्यसरी छुटकारा पाइसकेको आनन्द भन्तेलाई मारले छोडिदियो। मारले छोडेपछि आनन्द भन्ते त्यसै विवेक गर्नको लागि एउटा रुखमुनि गएर बस्नुभयो। त्यसपछि आनन्द भन्तेलाई आवेश भइरहेको यो मार भगवान बुद्धको सामु आएर भगवान बुद्धलाई भन्नुहुन्छ, भगवान बुद्धलाई भन्छ, भगवान शास्ता, तपाईले बोधि ज्ञान प्राप्त गरिसक्नु भएपछि 7 हप्ता बिताइसकेपछि अजपाल वृक्ष मुनि बसिरहनु भएको बेलामा मैले तपाईलाई परिनिर्वाण हुनलाई प्रार्थना गरेको थिएँ। तपाईले भन्नुभयो, जबसम्म मेरो भिक्षु भिक्षुनी उपासक उपासिका भन्ने यी चार पुद्गलहरू अरहन्त ज्ञान प्राप्त गर्दैनन्, जबसम्म यिनीहरू राम्ररी धर्म अभ्यास गर्दैनन्, जबसम्म बहुश्रुत हुँदैनन्, जबसम्म आचार्य उपाध्यायमा बसेर आफ्नो चेला चेलीहरूलाई यो पढाउन सक्दैनन्, जबसम्म धर्म प्रवक्ता भएर धर्म देशना गर्न सक्दैनन्, तबसम्म म परिनिर्वाण हुँदिन भनेर भगवान बुद्धले त्यही बेलामा त्यही मारलाई भन्नुभएको थियो। भने त्यही मार फेरि एकपटक भगवान बुद्ध 80 वर्षको उमेर भएको अवस्थामा भगवान बुद्धलाई पुनः एकपटक महापरिनिर्वाण हुनको लागि प्रार्थना गर्न आएको थियो। त्यो बेलामा मारले भगवान बुद्धलाई भन्नुभयो, भगवान शास्ता, तपाईँ तपाईले 45 वर्ष अगाडि जुन भन्नुभएको थियो, भिक्षु भिक्षुनी उपासक उपासिकाहरू सबैजना प्रवक्ता नभएसम्म म परिनिर्वाण हुँदिन भनेर भन्नुभएको थियो, त्यो कुरा अब तपाईको त्यो इच्छा अहिले पुरा भइसक्यो, अब तपाई परिनिर्वाण हुनुहोस् भनेर मारले भन्दाखेरि तिमी चिन्ता नगर हे पापी मार, तिमी चिन्ता नगर, अब मेरो यो शरीर पनि जरा जीर्ण भइसक्यो, यो शरीरलाई धेरै बचाउने भनेर बचाउनु पनि नसकिसक्यो, त्यसैले आजबाट 3 महिनापछि मेरो परिनिर्वाण हुन्छ भनेर भगवान बुद्धले भन्नुहुँदाखेरि यो पृथ्वी भूकम्प भयो भनेर भन्छ। त्यसैले नेपालमा पनि भूकम्प भएको थियो। त्यो भूकम्प भएको अब हाम्रो संसार 7वटा प्लेटहरूले बाँधिरहेको छ भनेर भनिन्छ। हाम्रो ग्रन्थमा पनि उल्लेख हुन्छ, मिलिन्द प्रश्न भन्ने ग्रन्थमा पनि उल्लेख छ। यो भूमिकम्प के के गरेर कसरी चाहिँ भूमिकम्प आउने हो भन्ने देखाइरहेको छ। त्यही अनुसार भगवान बुद्धले आयु संस्कार त्याग गर्नु हुँदाखेरि पनि भूकम्प हुन्छ, भूचलन हुन्छ। त्यही अनुसार भगवान बुद्धले आयु संस्कार त्याग गर्नुभएको यो अवस्थामा पनि भूमिकम्प आयो। भगवान बुद्धले यहाँनिर जुन भन्नुभएको थियो आनन्दलाई, चार ऋद्धिपादलाई भाविता गरेको व्यक्ति, अभ्यास गरेको व्यक्ति एक कल्पसम्म पनि रहन सकिन्छ भनेर जुन भन्नुभएको थियो, यो चार इद्धिपाद भनेको के हो त? के हो यो चार इद्धिपाद जुन कि जो पनि व्यक्तिले भाविता गरेमा एक कल्पसम्म पनि जीवित रहन सक्ने यो चार इद्धिपाद के के हो है? भगवान बुद्ध मात्र होइन रहेछ, अरू अरहन्त लाभी भिक्षुहरू पनि, भिक्षुनीहरू पनि, उपासक उपासिका नै होस्, प्रवजितहरू, अरहन्त लाभी प्रवजितहरू यदि यो चतु इद्धिपाद भाविता गरेमा एक कल्पसम्म पनि जीवित रहन सक्छ। चतु इद्धिपाद भनेको चारवटा मार्ग हो जुन कि ऋद्धि प्राप्त गर्नको लागि मार्ग हो, चारवटा मार्ग। ऋद्धि भनेको एउटा सिद्धि, सिद्धि भने थाहा छ? सिद्धि भन्यो भने कुनै काम अथवा केही क्रियालाई नै सिद्धि भनेर भनिन्छ, केही हुने क्रियालाई नै सिद्धि भनेर भनिन्छ। अथवा एउटा उदाहरण लिने हो भने यो मानव जीवन हामीले पाइरहेका छौँ, यो मानव जीवनमा हामीले एक आपसमा कुरा गर्ने, आफ्नो कुरा अरूलाई बुझाउनको लागि हामीले यो जुन भाषाको प्रयोग गर्छ, यसै भाषाको प्रयोग गरेर आफूले अर्कालाई आफ्नो कुरा बुझाउने भने पनि यो एउटा सिद्धि हो, यो पनि एउटा ऋद्धि हो जुन कि जसले पनि गर्न सक्दैन। यो मानव, यो मान्छे भएर जन्म लिएको हामीले मात्र गर्न सक्छ। यो कुरा हामीले कुरा गरेको जस्तै कुकुरहरूले गर्न सक्छ, जनावरहरूले कसैले गर्न सक्दैन, मान्छेले मात्र गर्न सकिन्छ। त्यसैले यो एउटा ऋद्धि हो। त्यसै गरी कोही कोही व्यक्तिहरूसँग कुशलता रहेको हुन्छ, हरेक व्यक्तिले गर्न नसक्ने, तर कतिपय व्यक्तिहरूले मात्र गर्न सक्ने कुशलता रहन्छ, त्यो पनि एउटा ऋद्धि हो। फेरि कसैले गर्न नसक्ने, सामान्य जनताहरू कसैले पनि गर्न नसक्ने आकाशबाट जाने, यो पृथ्वीमा भासेर जाने, एक ठाउँबाट अर्को ठाउँमा अन्तर्धान भएर जाने, यस्तोहरू पनि मान्छेहरूले गर्न सक्छन्, तर सीमित व्यक्तिहरूले मात्र, ध्यान भावना गरेका व्यक्तिहरूले मात्र गर्न सक्छन्। यसलाई भन्छ ऋद्धि भनेर, यसलाई भन्छ सिद्धि भनेर। यो ऋद्धि, यो सिद्धिमा, यो ऋद्धि प्राप्त गर्नको लागि चाहिने जुन मार्ग हो त्यो मार्ग चारवटा छन्। त्यसैलाई चतु इद्धिपाद भनेर भनिन्छ। यो चतु इद्धिपाद चारवटा के के हो त है? छन्द इद्धिपाद अथवा छन्द इद्धिपाद एउटा भयो, वीर्य इद्धिपाद दुईटा भयो, चित्त इद्धिपाद तीनटा भयो र विमंस इद्धिपाद भनेर चारवटा भयो। यो चारवटा इद्धिपादहरू प्रगुण गरेका व्यक्ति, भाविता गरेका व्यक्तिले यदि उसलाई चाहिन्छ भने उसले एक कल्पसम्म पनि यो संसारमा रहन सकिन्छ। छन्द इद्धिपाद, छन्द इद्धिपाद भनेको के हो त? इच्छा रहनु रे, इच्छा हुनु पर्यो रे। के को लागि इच्छा, कस्तो इच्छा? फेरि इच्छा त हामीमा पनि छ, छैन? ठुल्ठुलो घर बनाएर आनन्दले बस्ने इच्छा छैन? छ नि। पैसा धेरै कमाउने इच्छा छैन? छ नि। तर त्यसको लागि जुन खटिनु पर्ने हुन्छ, धेरै पैसा कमाउनुको लागि जति काम गर्नुपर्छ त्यो काम देखेर नै इच्छालाई हराइदिन्छ भने त्यस्तो इच्छा होइन अरे। ऋद्धि जुन कि यहाँबाट अन्तर्धान भएर अर्को ठाउँमा प्रकट हुन सक्ने ऋद्धि प्राप्त गर्नको लागि त्यस्तो इच्छा भएर हुन्छ? हुँदैन। आकाशबाट जानको लागि यस्तो इच्छा भएर हुन्छ? हुँदैन। त्यसो भए इच्छा पनि कस्तो हुनु पर्यो त भन्दाखेरि यस्तो ऋद्धिहरू प्राप्त गर्नको लागि जुनसुकै बाधा अर्चनाहरू आए पनि म त्यसबाट बाधा हुँदिन, मलाई ती बाधाहरू मतलब छैन भनेर जुन आफूलाई चाहिने चिज हो, ऋद्धि ज्ञान प्राप्त गर्नुपर्ने हो, त्यसको लागि अगाडि बढ्ने त्यो इच्छा शक्तिशाली इच्छा हुनु पर्यो। त्यसै गरी वीर्य इद्धिपाद अरे। वीर्य इद्धिपाद भनेको पनि प्रयास, कस्तो प्रयास हुनु पर्यो त भन्दाखेरि नगरेको अकुशल फेरि नगर्नको लागि प्रयास, गरेको अकुशल प्रहीन गर्नको लागि प्रयास, नगरेको कुशल गर्नको लागि प्रयास, गरेको कुशल वृद्धि गर्नको लागि प्रयास, यस्तो प्रयास हुनु पर्यो। तब बल्ल यो आकाशबाट जान सक्ने, एक ठाउँबाट अन्तर्धान भएर अर्को ठाउँबाट प्रकट हुने, यस्तो ऋद्धिहरू प्राप्त गर्न सकिने भनेको नै यस्तो प्रयास हुनु पर्यो, धेरै शक्ति सम्पन्न प्रयास हुनु पर्यो। अर्को एउटा चित्त इद्धिपाद अरे। चित्त इद्धिपाद भनेको मन पनि त्यस्तै गरी बलियो हुनु पर्यो अरे। कस्तो हुन्छ त? अब मैले जुन अहिले यो उपदेश दिएको छु, धर्म उपदेश दिइरहेको छु, अथवा विपश्यना ध्यान बस्न जाँदाखेरि जुन गुरुहरूबाट उपदेश सुनिन्छ ती अवस्थाहरूमा सोध्छ, ओहो हो त बाबा, धेरै ध्यान बस्न चाहिँ पर्ने नै रहेछ। गुरुहरूले जब भनेर ल्याउँछ, ओहो ध्यानमा बस्यो भने यस्तो यस्तो हुन्छ, उस्तो उस्तो हुन्छ, यो ऋद्धि गर्न सकिन्छ, त्यस्तो गर्न सकिन्छ भनेर जब भनिन्छ त्यो अवस्थामा त ओहो हो रहेछ, धेरै ध्यान चाहिँ बस्नु पर्ने रहेछ भनेर सोच हुन्छ, ध्यान बस्नु पर्ला, अब चाहिँ म पनि त्यो ज्ञान प्राप्त गर्नुपर्छ भनेर मनमा त आउँछ। तर जब घरमा फर्किन्छ, तर जब फेरि त्यही समाजमा फर्किन्छ तब के हुन्छ? त्यही समाजको पञ्च इन्द्रियमा भुल्छन्, फेरि पनि त्यही सम्पत्तिमा भुल्ने हुन्छ, फेरि पनि त्यही परिवारमा भुल्ने हुन्छ, फेरि पनि त्यही छोराछोरी भनेर भुल्ने हुन्छ। यसरी फेरि पनि भुल्यो भने यस्तो चित्त रहेको व्यक्तिले ऋद्धि ज्ञान प्राप्त गर्न सकिँदैन है। त्यसैले चित्त पनि बलियो चित्त हुनु पर्यो, अधिष्ठान सहितको चित्त हुनु पर्यो। अनि त्यसपछि विमंस इद्धिपाद अरे। विमंस इद्धिपाद भनेको सोच्ने। कसरी सोच्ने त? अपायमा धेरै दुःख छ, त्यो दुःख मलाई मन पर्दैन है। त्यसै गरी संसारको दुःख, संसारको दुःख भन्नाले जन्मनु, बुढाबुढी हुनु, रोग हुनु, मर्नु, फेरि जन्मनु, फेरि बुढाबुढी हुनु, फेरि रोग हुनु, फेरि मर्नु, फेरि जन्मनु है। यसरी यो संसारको दुःखलाई जानेर, त्यसै गरी ध्यानको आनिशंसलाई जानेर, त्यसमा ध्यानमा लिप्त भएर बसेर, त्यो ध्यान नै बसेर ज्ञान प्राप्त गर्नुलाई विमंसा इद्धिपाद भनेर भनिन्छ। अब यो चारवटा इद्धिपाद है, के के हो? छन्द इद्धिपाद, वीर्य इद्धिपाद, चित्त इद्धिपाद र विमंसा इद्धिपाद भन्ने यी चारवटा इद्धिपादहरू प्रगुण गरेका व्यक्तिहरूले चाहेमा एक कल्पसम्म पनि आफ्नो आयु बढाउन सक्छ। भगवान बुद्धले आफ्नो आयु एक कल्पसम्म अथवा 100 अथवा 120 वर्षसम्म पनि उहाँको आयु रहन्थ्यो, तर आनन्द भन्तेले प्रार्थना गर्नुभएको थिएन। त्यही कारणले गर्दाखेरि आनन्द भन्तेले प्रार्थना गर्न नसकेको कारणले गर्दाखेरि भगवान बुद्ध एक कल्पसम्म उहाँ जीवित रहनु भएन। त्यसैले मारले जब भन्न आउँछ कि अब परिनिर्वाण हुने समय हो भनेर भन्न आउँदाखेरि भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग गर्नुभयो। आयु संस्कार त्याग गर्नुभई यो गाथा प्रकट गर्नुभएको थियो। तुलमतुलञ्च सम्भवं भवसंखारमवस्स जे मुनि अज्झत्तरतो समाहितो अभिनन्दी कवच मिवत्त सम्भवं भनेर। यसको अर्थ आवागमन बनाइरहने तुल्य र अतुल्य सबै संस्कारलाई मुनिले छोड्नुभयो। आध्यात्ममा रत र समाहित भएर आत्मसंस्कारको कवचलाई यसरी भाँचिदियो भनेर चाहिँ अर्थ रहेको छ। अब यो अर्थ आवागमन बनाइरहने तुल्य र अतुल्य सबै संस्कारलाई मुनिले छोड्नुभयो रे। तुल्य र अतुल्य भनेको भगवान बुद्ध र अरू सत्व प्राणीहरूसँग समान गर्न मिल्ने, तुलना गर्न मिल्ने, कम्पेयर गर्न मिल्ने जति पनि स्वभावहरू छन् ती स्वभावहरू आवागमन बनाइरहने भनेको जन्मनु र मर्नु अथवा उत्पत्ति र विनाश। यो उत्पत्ति र विनाश भनेको सबै प्राणीहरूमा हुन्छन्, यस्तो समान रूपमा सबै भगवान बुद्ध र अरू सबै प्राणीहरूमा भएको समानको तुल्यको यी उत्पत्ति र व्यय भन्ने यो स्वभाव र भगवान बुद्धसँग समान गर्न नमिल्ने जति पनि स्वभावहरू छन् ती सबै स्वभावहरू, ती सबैलाई भगवान बुद्धले, यी सबै संस्कारहरूलाई भगवान बुद्धले त्याग गर्नुभयो, छोड्नुभयो भनेर भनेको। भगवान बुद्ध आध्यात्मिक र समाधिमा बसी भगवान बुद्धले यो संसारको आयु संसारको कवचलाई चाहिँ नि परित्याग गर्नुभयो, छोडिदिनु भयो, भाँचिदिनु भयो। आयु संसारको कवच भनेर भनेको जस्तै कि बाधा सहितको गाढा है, बाधा सहितको गाडा भन्नाले अब गाडीहरू हुन्छ नि है, गाडी आजकलको जमानामा उदाहरण दिनुपर्ने नै गाडी भनेर, पहिला गाडा भयो होइन, अब चाहिँ नि गाडी। जुन अहिले यो गाडीहरू छन् ती गाडीहरू पनि बनाउन लाग्नुपर्छ, अलिकति चलाएपछि फेरि बनाउन लाग्नुपर्छ, नत्र के हुन्छ, बिग्रेर जान्छ, सबै विनाश भएर जान्छ। त्यसै गरी भगवान बुद्धको शरीर पनि, भगवान बुद्धको आयु संस्कार पनि उहाँले अवस्था हेरेर समय समयमा उहाँले चाहिँ नि चित्त समाधिले, फल समापत्तिले उहाँको शरीरलाई बचाइरहेको थियो। अब त्यो बचाउने, आफ्नो शरीरलाई बचाउने जुन कवच छ आयु संसारको, यो कवचलाई त्यागिदियो। रेप्यार, गाडी रेप्यार गर्न जान्छ नि, जुन गाडी आफूलाई चाहिँदैन भनेर छाडिसकेको गाडीलाई हामीले कहिले पनि रिपेयर गर्दैन नि फेरि। त्यस्तै गरी भगवान बुद्धको शरीरलाई पनि अब म 3 महिनामा परिनिर्वाण हुन्छु, अब मलाई यो शरीरलाई रिपेयर गर्नु पनि पर्दैन, त्यसैले यो आयु संसारको कवचलाई म त्यागिदिन्छु, भाँचिदिन्छु भनेर भनिएको गाथा हो यो। यसरी भगवान बुद्धले आयु संसार त्याग गर्नुभएको सूत्र थियो यो आजको सूत्र। भगवान बुद्धको आयु संसार त्याग गर्नुको बारे सुन्नुभएका तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मैले जतिसम्म बुझेको छु त्यस अनुसार तपाईहरूलाई बुझाउन प्रयास गरे। तपाईहरूले पनि केही ज्ञान हासिल गर्नुभयो भन्ने म ठान्दछु। यति नै भन्दै आजको मेरो यो धर्मदेशना यहीँ टुङ्ग्याउँछु। तपाईहरू सबैजनालाई दीर्घायु होस्, निदुखी होस्, निरोगी होस्। विशेष गरी आजकलको यो जुन कोरोना भाइरस फैलिरहेको छ, यो कोरोना भाइरसको कारण हामी कसैलाई पनि रोगी भइरहन नपरोस्, हामी सबैजना सुरक्षा भइरहन सकोस् भन्ने प्रार्थना पनि गर्दै आजको मेरो यो ज्ञान गुणका कुरा उपदेश यही टुङ्ग्याउन चाहन्छु। तपाईहरू सबैजनालाई भवतु सब्ब मङ्गलं। सुखी जीमा, निरोगी जीमा, दीर्घायु जीमा।